धनगढी उपमहानगरपालिकाले ठेक्का सम्झौता गरेका 45 पूर्वाधारका योजनाहरूको काम अलपत्र पारेको छ। उपमहानगरपालिकाले आर्थिक वर्ष 2074-75मा ठेक्का सम्झौता गरेको सडक तथा विद्यालयका भवन निर्माणको काम अलपत्र पारेको हो। धनगढी उपमहानगरपालिकाले पटक पटक पूर्वाधार निर्माण गर्न निर्माण कम्पनीलाई आग्रह गर्दा पनि व्यवस्था गरिएको पाइएको छ। पूर्वाधार निर्माणका लागि ठेक्का सम्झौता गरेका निर्माण कम्पनीहरूले उपमहानगरपालिकालाई टेर्न छाडेका छन्। तर काममा ढिलासुस्ती, लापरवाही तथा मनोमानी गर्ने निर्माण कम्पनीलाई कारवाही गर्ने नीति धनगढी उपमहानगरपालिकाको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी उपमहानगरपालिका र एडभेन्चर निर्माण कम्पनी बीच 2070 असार 14मा शहीद गेट राजघाट सडक निर्माणको ठेक्का सम्झौता भयो। उक्त सडकको निर्माणको अवधि सकिएको एक वर्ष पूरा भएको छ। 3 करोड 47 लाखको शहीद गेट राजघाट सडकको नाली निर्माणको काम पनि पूरा भएको छैन। 1.2 किलोमिटर सडक निर्माण कम्पनीले अलपत्र पारेको हो। निर्माण कम्पनीलाई पटक पटक पत्रचार गर्दा पनि जवाफ आएको छैन। धनगढी उपमहानगरपालिकाको पूर्वाधार शाखा प्रमुख दिजराज भट्ट।
चटपुरको बाटो अलिकति धेरै समयदेखि काम नहुन सकेको छ। त्यस्तै केही दुई चारवटा स्कुलहरू पनि छन्। लगभग लगभग हाम्रा 45वटा योजना मध्ये चार पाँचवटा योजनाहरू चाहिँ त्यस्तोमा छन् अलिकति पुराना, जसलाई चाहिँ केही समय दिइसकेपछि त्यसपछि चाहिँ कार्यतालिका अनुसार काम नगर्नेलाई चाहिँ कारवाही लागि सिफारिस गर्ने भन्ने कुरो भएको छ। त्यसको लागि प्राविधिकलाई एकदमै कडा रूपमा चाहिँ काम गराउने भन्ने निर्देशन भएको छ। यो मतलब एउटा सहमति जस्तो भएको छ तीन पक्षको।
शहीद गेट राजघाट सडक एक उदाहरण मात्र हो। धनगढी उपमहानगरपालिकाले ठेक्का सम्झौता गरेका 45 पूर्वाधार योजनाको काम अलपत्र छ। पूर्वाधार निर्माणका लागि ठेक्का सम्झौता गरिएका निर्माण कम्पनीले योजना अलपत्र छोडेका हुन्। निर्माण कम्पनीले उपमहानगरपालिकाको पत्रको जवाब समेत दिएका छैनन्। निर्माण सामग्रीको मूल्यवृद्धि भएको भन्दै कम्पनीले अटेरी गर्दै आएका हुन्। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल।
हामीले जति पैसा छ त्यति पैसाको मात्रै काम गर्ने बनाएको छौँ र हामी एउटा कुरामा के छ भने यो समय र गुणस्तर यो दुईटा एकदम महत्त्वपूर्ण चिज छ। म सबै निर्माण व्यवसायी साथीहरूलाई के भन्न चाहन्छु भने यो कुरा तपाईँहरूले एकदमै ध्यान गर्नुपर्छ। दोस्रो कुरो उहाँहरूलाई मैले रिक्वेस्ट गर्ने क्रममा मैले के पनि भनेको थिएँ भने तपाईँहरू अबदेखि घटाघटमा ठेक्का नहालिदिनु, हामीलाई गुणस्तरको काम चाहियो। किनभने वर्षौँदेखि पिच बाटो चाहियो, यो बाटो चाहियो भनेर कराएर डेलिगेसन दिएर हैरान भएर मान्छेले 10 वर्षपछि एउटा बाटो पाउँछ, त्यो बाटो 6 महिनामा बनिन्छ।
धनगढी उपमहानगरपालिकामा सडक र विद्यालयका भवन निर्माणका योजना अलपत्र पारिएका हुन्। आर्थिक वर्ष 2074-75 देखिका योजनाको काम पूरा भएको छैन। केही योजना भने उपमहानगरपालिकाले बजेट विनियोजन नगरेकाले काम पूरा नभएको हो। चालु आर्थिक वर्ष 2079-80मा पुराना योजनाको काम पूरा गर्न 26 करोड बजेट विनियोजन गरिएको छ। उपमहानगरपालिकाका योजना शाखा प्रमुख भट्ट।
निर्माण व्यवसायीले पनि आफ्ना कुराहरू राख्नुभयो। उहाँले पनि यहाँ विभिन्न समस्या परेका, यो परेका भन्ने उनको आफ्नो धारणा रह्यो। तर पनि सबै निर्माण व्यवसायी पनि त्यस्तो छैनन्। जो खास गरिकन केही दुई चारजना जसले चाहिँ धेरै समयदेखि काम नगरेर बसेका छन्, त्यस्तालाई कारवाही गर्न हाम्रो चाहिँ केही छैन, त्यसमा हाम्रो सहमति छ भन्ने कुरा उहाँले पनि राखे।
निर्माण कम्पनीले टेर्न छोडेकाले उपमहानगरपालिकाले कारवाहीको नीति लिएको छ। धनगढी उपमहानगरपालिकाले सबै निर्माण कम्पनीलाई फेरि समय थप गर्ने र तोकिएको समयमा काम पूरा नभए कारवाही गर्ने नीति लिएको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।